नमस्कार, म हुँ केकी अधिकारी र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Khoribati online TV. Like, subscribe and share.
चलचित्र तपाईँले एउटा कुरा हेर्नुहोस्, मेरो नेचरको बारे तपाईँहरूलाई राम्रोसँग थाहा छ। म आफूले बोलिसकेपछि त्यसबाट म पछि कहिले पनि हट्दिनँ, मेरो बानी नै छ है। र अब चाहिँ अरू कुरा भन्दा त मैले केही थिएटरहरूसँग त लिखितमा अग्रिमेन्ट पनि गरिसकेको छु त्यो डेटको लागि। भनेपछि म त्यसबाट पछि हट्ने त अब लिखितमै गइसकेको कुरोमा त झन् हट्ने कुरा आउँदैन। तर अब जस्तै मेरो भनाइ चाहिँ के छ भने दसैँमा 6-7 दिन 8 दिन बिदा हुन्छ, अनि फेस्टिभल मुडमा नेपालीहरू हुन्छन्, एकदमै दसैँ फेस्टिभल सबै फेस्टिभल मुडमा हुन्छन्। मेरो विचारमा त्यो बेलामा दुईटा चलचित्रलाई सहर्ष रूपमा नेपाली दर्शकहरूले स्वीकार्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले म छक्का पन्जा 3लाई पनि शुभकामना दिन चाहन्छु। उहाँ त आखिर छक्का पन्जा 3 त त्यसै पनि एउटा चाहिँ ब्रान्ड, इस्टाब्लिस ब्रान्ड हो होइन। तैपनि म छक्का पन्जालाई चाहिँ 3लाई फुलपातीको दिन जुन आउँदै हुनुहुन्छ उहाँलाई म शुभकामना दिन चाहन्छु। र मेरो चलचित्रलाई पनि मैले त्यही फुलपातीको दिन नै प्रदर्शनमा लान्छु। यसमा कसैले दुविधा नराखे हुन्छ, यो चाहिँ अलरेडी डिसाइडेड कुरा हो। यो त्यही दिन रिलिज हुन्छ र म दुई दर्शकहरूलाई दुइटै चलचित्र हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो साम्राज्ञीको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले फिल्म बनाउने भन्दाखेरि मलाई एउटा प्रस्ताव आयो, म त्यो व्यक्तिको नाम लिन चाहदिनँ। उहाँले के भन्यो भने साम्राज्ञीलाई हिरोइन लिएर बनाउनुहोस् दाइ, अहिले साम्राज्ञी एकदमै लाइमलाइटमा छ भनेर मलाई एउटा प्रस्ताव आयो। अनि प्रस्ताव आएपछि किनकि यो फिल्मको लागि मैले स्वस्तिमालाई लिने भनेर अलरेडी म चाहिँ मेरो दिमागमा स्वस्तिमा लिने भनेर मैले पहिल्यै चाहिँ मेरो दिमागमा हालिसकेको थिएँ र भास्करजीले पनि मलाई त्यही नै सजेस्ट गर्नुभएको थियो, तपाईँको यो रोलको लागि चाहिँ स्वस्तिमा नै फिट छ है भनेर उहाँले पनि त्यही भन्नुभएको थियो। तर जब त्यो व्यक्तिले मलाई अलिकति एकचोटि साम्राज्ञीसँग कुरा गर्नुहोस् भन्ने कुरा आएपछि मैले साम्राज्ञीसँग एउटा मिटिङ गरेको हो यो फिल्मको बारेमा। तर त्यो मिटिङ गर्दाखेरि चाहिँ यति मात्रै कुरा भएको हो, मैले फागुन 1 गतेबाट सुटिङ स्टार्ट हो, यो डेटमा चेन्ज हुँदैन भनेपछि साम्राज्ञीले के भनेको थियो भने अब मेरो त्यो इन्टु मिन्टु लन्डन भन्ने फिल्मको सुटिङ चाहिँ यो भिसाको कारणले गर्दा अड्किरहेछ र त्यो कुनै जुन बेला भिसा आउँछ त्यही बेला त्यो सुटिङमा जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा फेरि चाहिँ के प्रब्लम आउन सक्छ भन्ने कुराहरू मात्रै भयो हो। त्यसपछि हामीले त्यो कुरालाई नै अघि बढायौँ, फिल्ममा लिने नलिने गाउँको रोल, यो वास्तवमा यो फिल्म गाउँको हुँदै होइन। हामी एउटा भ्रममा के छौँ भने यो गाउँ भनिरहेछौँ हामी, यो गाउँको कथा नै होइन। यो कथा भनेको चाहिँ हाम्रो नेपालको सानो सिटी हो होइन, सानो सिटी हो, जस्तै काठमाडौँ चाहिँ होइन, अल्ट्रा मोडर्न फिल्म चाहिँ होइन यो होइन। यसमा चाहिँ एकदमै मिनी स्कर्टहरू चाहिँ लाउँदैन हाम्रो आर्टिस्टहरूले होइन, अल्ट्रा मोडर्न फिल्म चाहिँ होइन यो, तर एकदमै परम्परागत गाउँले। ए ल स्वस्तिमा कति आयु लागेको रहेछ, भर्खर तिम्रै नाम लिइरहेको थिएँ। आऊ आऊ यहाँ आऊ स्वस्तिमा, स्वस्तिमा माथि नै आऊ। होइन तिमीलाई अघि नै बोलाइसकेको छ क्या, आऊ। अनि त्यस कारणले गर्दा यो गाउँको फिल्मै होइन, एक त यो एकदमै चाहिँ स्मल सिटीको कथा हो यो। त्यस कारणले यो कुनै विवादै होइन। यो मेरो विचारमा अब यो कसरी आयो यो कुरा, मैले त यो कुरा कतै जवाब पनि दिएको छुइनँ, मलाई धेरैले सोधेको थियो, यो हुँदै नभएको कुरामा के जवाब दिनु भनेको थिएँ, अहिले पनि फेरि सोध्नु भएको हुनाले भनिरहेको सम्म त्यो प्रोड्युसर डिरेक्टरको भनाइ हुन्छ, शुक्रबार पछि त्यो भनाइ अलिकति हराएर जान्छ होइन। त्यस कारणले फिल्म भनेको राम्रो बनाउने कोसिस मात्रै गर्ने हो, त्यो राम्रो बनेन भने
होइन, त्यो ब्रान्डसँग तपाईँ आउनु आँट गर्नु एकदम राम्रो प्रशंसनीय हो होइन, त्यसमा कुनै दुई मत भएन। यहाँ केही टाइम अगाडि चाहिँ हाम्रै फिल्म मेकरहरूले चाहिँ हाम्रो फिल्मकर्मीहरू पनि यसरी मिल्नुपर्छ भनेर चाहिँ सञ्जय लीला भन्साली र अक्षय कुमारको संयुक्त प्रेस मिट चाहिँ सेयर गरेको देखिरहेको थिएँ। मैले एउटा कल्चरको कुरा गरेको, हामी जुझ्ने कि मिलेर जाने हो कि।
होइन। अब अनुप भाइले भनेको एउटा कुरा के हो भने यो प्रयास जारी रहन्छ। यदि चाहिँ हाम्रो छक्का पन्जा टिम र हाम्रो यो जय भोलेको टिम बस्छौँ, हामी कुरा गर्छौँ, सक्दो हामी मिलाउने प्रयास गर्छौँ होइन। तर अब भोलि गएर मिल्दै नमिल्ने अवस्था आयो भने चाहिँ दुइटै फिल्म त्यही डेटमा रिलिज हुन्छ, त्यति मात्रै हो मेरो कुरा।
तपाईँ सर्ने अवस्था आउँछ कि आउँदैन?
होइन, अब म सर्ने अवस्था आउँछ आउँदैन अथवा छक्का पन्जा सर्ने अवस्था आउँछ आउँदैन भन्ने कुरो त त्यो हामी टेबलमा बसेर कुरा गर्दै गएपछि आउने कुरा हो। अब अहिले नै म सर्छु भनेर मैले कसरी?
दाइ यसैमा।